साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई तिनवटा जब देखाउँछु। तिनटै डिफ्रेन्ट छ। एउटा चाहिँ कार क्लिनर छ, अर्को चाहिँ प्याकर छ र अर्को चाहिँ किचन एसिस्टेन्ट छ है त, किचन पोर्टर छ। तिनवटा तिन थरीको जब देखाउँछु र चाँडै नै म तपाईँलाई चाहिँ कतिजनाको यो जुलाईमा, आज चाहिँ अगस्त 1 हो होइन, र अब वेबसाइटमा जस्तो जब वेबसाइटमा अपडेट आउँछ नि, त्यसपछि म तपाईँलाई देखाउँछु यो महिना जुलाईमा चाहिँ कतिजना नेपालीको चाहिँ वर्क पर्मिट आयो, त्यो पनि तपाईँलाई म देखाउँछु है त। र यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। कतिजनाको वर्क पर्मिट इस्यु भयो भनेर अहिलेसम्म अब आज अगस्त 1 गते हो, सायद चाँडै नै यहाँ अब आउँछ। त्यसपछि म तपाईँलाई देखाउँछु है त यहाँ कतिजनाको वर्क पर्मिट आयो भनेर जुलाईमा है त। र आज म तपाईँलाई तिनवटा जब देखाउँछु। कार क्लिनर, यो चाहिँ नाइट प्याकर, हेर्नु त नाइट प्याक एसिस्टेन्टमा हो र अर्को चाहिँ किचन पोर्टरमा हो है त। ल हेर्नु त, यो सबै तपाईँले पढ्नु होला है, यहाँ के के छ, रेस्पोन्सिबिलिटी के, तपाईँले के गर्छ होइन। न्यू कार छ, for new car, use vehicle, तपाईँले कार क्लिनिङ गर्नुपर्नेछ नयाँ कारको लागि र युज कारको लागि होइन। अनि तपाईँले यहाँ के के पाउनुहुन्छ सबै लेखिदिएको छ, हेर्नु तपाईँले के के पाउनुहुन्छ भनेर लेखिदिएको छ। तर तपाईँले गर्नुपर्ने रेस्पोन्सिबिलिटी यहाँ छ है त। अनि तपाईँले चाहिँ यो फर्म हेर्नु, यहाँ apply for this role, title तपाईँ के हो, मिस्टर मिसेस मिस के हो, अनि होम फोन नम्बर लेख्नु अथवा मोबाइल नम्बर लेख्नु। यहाँ तपाईँको email, first name, last name, अनि तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु र कभर लेटर चाहिँ यहाँ टाइप गरेर लेख्नु अनि एप्लिकेसनलाई सेन्ड गर्नु ल। यो भयो एउटा। र अर्को चाहिँ छ नाइट प्याक एसिस्टेन्ट चाहिँ फुल टाइम हो, बुझ्नु, यो फुल टाइम हो। अनि तपाईँ चाहिँ हेर्नु पर्ने तपाईँले के के काम गर्नुपर्छ भनेर सबै लेख्दैछ। अनि यो पढेपछि तपाईँले चाहिँ यो एप्लाईमा क्लिक गर्नु है त। एप्लाईमा क्लिक गरेपछि एउटा फर्म खुल्छ, तपाईँले त्यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। इमेल, कन्फर्म इमेल, पासपोर्ट पनि हाल्नुपर्ने हुन्छ। टाइटल के हो तपाईँको, इमेल, सरनेम, एड्रेस हाल्नु। अनि कन्ट्रीमा चाहिँ एनइपिएल नेपाल, एनइपिएल नेपाल आउँछ कि आउँदैन नेपाल, अदर यहाँ चाहिँ यहाँ नेपाल छ छैन नि, तर यहाँ त के छ अदर, यो अदरमा तपाईँ पर्नु छ, अदर स्पेसिफाई प्लिज भन्छ, एनइपिएल नेपाल लेख्नु। अनि यहाँ टेलिफोन नम्बर हाल्नु, अनि have you work in this centre before no लेख्नु। अनि यो फर्म फिलअप गर्दै आउनु ल। यहाँ सबै के के भन्दैछ, तपाईँको इङ्ग्लिस लेभल के के छ भनेर चाहिँ अब तपाईँले चाहिँ गुड भनेर लेख्नु होला अथवा एक्सिलेन्ट भनेर लेख्नु होला। यो भ्याकेन्सी कहाँबाट हेरिस् भन्छ भनेर भन्दैछ, तपाईँले चाहिँ लिङ्कडिन भन्ने गर्दैछ, छैन भने अदर लेख्नु। ओहो लिङ्कडिन छैन, एलआइएनएनके लिङ्कडिनमा हेर्नु है। तपाईँको एज 18 वर्षको माथि चाहिँ यस लेख्नु। अनि तपाईँले कभर लेटर जस्तो लेख्नुपर्छ, तपाईँले सिभीलाई यहाँ अपलोड गर्नुपर्छ अनि सेभ एन्ड कन्टिन्यू गर्नु होला है त। त्यस्तै यो अर्को छ किचन पोर्टरको छ बुझ्नु, यो ट्यालबोट होटेल मिडल टाउन भन्नेमा छ है। अनि तपाईँले यो पढ्नु होला यहाँ के के छ भनेर है त। तपाईँले चाहिँ एउटा इङ्ग्लिस लेभल चाहिँ चाहिन्छ तपाईँलाई है त। अनि तपाईँले चाहिँ विकेन्डमा पनि विकडेमा पनि तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। सरी आवाजको लागि सरी है त, म तपाईँलाई सरी भन्छु। अनि लोकेसन हाल्नु, अनि अपलोड गर्नु सिभीलाई। What is the current level of eligibility भनेको छ, तपाईँले के छ करेन्ट लेभल भनेर, अनि अदर लेख्नु होला। अनि तपाईँले what are available work भनेको फ्लेक्सिबल लेख्नु क्या, सबै डे तपाईँले काम गर्न सक्नुहुन्छ भनेर लेख्नु होला। What would you prefer to work flexible भनेर लेख्नु सबै। एस्टिमेट ट्रान्सपोर्ट टाइम भनेको छ, अब यो छोड्नु, यो मोर देन 60 मिनट लेख्नु। Have you work kitchen previous porter yes भन्नु, यस भन्नु। Are living in Ireland no भन्नु, अनि are work no भन्नु। अनि यहाँ कभर टाइप गर्नु, पठाउनु है त। यो सबै भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखेको छु एप्लाई गर्नको लागि। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।